अनि
साथीहरू यो फल चाहिँ खान्छ पनि होइन, म देखाउँछु। यहाँ फलेको छ सानो सानो। ए
निकालिदिनु न।
इम्प्रेस पारिसकेर यहाँ नानीहरू भइसक्यो साथीहरू होइन। हेलो साथीहरू, welcome back to our channel होइन। आज चाहिँ म र मेरो बुढी जाँदैछौँ हामी चाहिँ गोठालो। गोठालो चाहिँ किनभने
ड्याडी चाहिँ, मेरो ड्याडी चाहिँ खेताला बोलाउनु भएको छ नि त बडाले। अब गाउँघरमा यस्तै हो, खेतलापात यताउति बोलाउनुहुन्छ। अनि त्यही भएर आज चाहिँ हाम्रो ड्याडी चाहिँ खेतला जानु हुँदैछ।
त्यही भएर आज चाहिँ बुढाबुढी हामीले गोठाला जाने सल्लाह गऱ्यौँ र गोठाला जाँदैछौँ होइन। म चाहिँ जिन्दगीमा कहिले पनि गोठाला गरेको छुइनँ,
म त भर्खर गरेको साथीहरू।
कहिले काहीँ यसो हल्का फुल्का होइन गाईबस्तु चराउनु चाहिँ गरेको छु। हाम्रोमा खासै पनि पाल्दैनौँ हामीहरू। अनि यता मेरो बुढीको पट्टि चाहिँ यता चाहिँ छ होइन। त्यही भएर आज हामी गोठाला जाँदैछौँ होइन। हेरौँ आज के के रमाइलो गर्छौँ, कस्तो ठाउँ छ यता होइन, जङ्गल छ कि के छ, जङ्गलमै तल गर्नुपर्ने त। हेर्दैछौँ साथीहरू आज के के रमाइलो हुन्छ। यति भन्दा भन्दै साथीहरू हामी चाहिँ आइपुग्यौँ गोठमा। यहाँ छ गोठ चाहिँ कुन कुन हो सिर्जना जाउँ न,
ए यिनीहरू हो,
कुन कुन हो अब साथीहरू यहाँदेखि लानुपर्ने हुन्छ है। गोठालामा चाहिँ यस्तै हो।
पहिला चाहिँ टक्क यसरी लाउनु त फेरि।
मेरो बुढी यहाँ छ, छाता दिए म बोकिदिन्छु।
ल अब चाहिँ साथीहरू म चाहिँ फाइनली गाईलाई खोल्नु पर्ने हुन्छ है। है हान्छ भन्दैनौ
यहाँ चाहिँ गाईको बाछा हो कि बाछी हो यो?
यो बाछा हो, यत्रो ठुलो ठुलो भएर नि दुध खान्छ।
यहाँ चाहिँ खोल्नुपर्ने हुन्छ साथीहरू गाई बस्तुलाई।
यो गाईहरूलाई चाहिँ
अब चाहिँ गोठाला जानुपर्ने हुन्छ यता चाहिँ।
यसरी खोल्नुपर्ने हुन्छ होइन साथीहरू। यति ठुलो भएर नि बाछाहरूले चाहिँ दुध तान्दो रहेछ है। साथीहरू हामीले चाहिँ फाइनली यहाँनिर गाईगोरुलाई चाहिँ चर्ने ठाउँमा ल्याइ पुऱ्याइसकेको छौँ होइन। अनि गाईहरू चाहिँ मजाले चरिरहेको छ, बाख्राहरू चाहिँ लखर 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 बाख्राहरू चाहिँ लखर लखर कुदेर चाहिँ माथि पुगिसक्यो है। अनि डेमा चाहिँ माथि जानु हुँदैछ छेक्नको लागि होइन। अनि यो गाईगोरु चाहिँ यहाँ मजाले चरिरहेछ, कति मजाले चरेको है, चर्नु चाहिँ कति राम्रो चरिरहेछ हाम्रो साथीहरू। मैले चाहिँ नि त 4 वर्ष अगाडि चाहिँ मैले गोठला गरेको होइन। अनि 4 वर्ष पछाडि आज बल्ल गोठला गर्ने मौका पाएको छु मैले। आज चाहिँ कतिको कुद्नुपर्ने हुन्छ आज तपाईँहरूलाई देखाउँदै जान्छु है। यो गाईगोरुले कतिको कुदाउँछ कुदाउँदैन। अनि साथीहरू यहाँ चाहिँ हाम्रो खाजा छ होइन, अनि पानी छ, मकै छ, अनि छाता छ। अनि अझ नभएर यहाँ गोजीमा चाहिँ यहाँ चाउचाउ पनि छ क्या साथीहरू, आजको खाजा दिनभरिको। अनि यो चाहिँ झोलामा नआँटेर मैले चाहिँ यो ज्याकेटको गोजीमा लगाएको। अनि पानी परेर चाहिँ यस्तो धुम्म भएको छ, अनि जाडो छ नि त साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ ज्याकेट लगाएर आएको छु, यत्रो बाक्कुलो ज्याकेट होइन। अब यसरी नै गोठला गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँ बस्दैनौँ साथीहरू, यतातिर गएर बस्नुपर्ने हुन्छ।
ल है साथीहरू, यति भन्दै अब होइन बुढीले भनिहाल्यो, हामी चाहिँ यहाँ गोठाला गर्ने ठाउँ आइसक्यौँ गाईबस्तु लिएर। अनि बाटोमा चाहिँ आउँदा मैले देखाइनँ, पानी पऱ्यो हल्का, अनि त्यो फेरि खोल्ছি खोल्ছি होइन, त्यो देखाइनँ मैले, देखाउनु बिर्सेँ मैले, भुलेँ भनौँ न खिच्नु। अनि हामी चाहिँ बुढाबुढी आएको छौँ यहाँ गोठालामा होइन। मेरो चाहिँ फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स, फर्स्ट अनुभव है साथीहरू। अनि यता चराहरू कराइरहेछ, अनि मेरो बुढीले देखाइहाले खाजाहरू। अनि हामी चाहिँ यता आएको छौँ। अब यता बस्नुपर्ने हुन्छ बुढाबुढी चाहिँ होइन। बुढी कहाँ बस्नुपर्छ अरे हामीहरू भन त?
यहाँ बडलको बोटको छेउमा
यो बडारको रुखको तल अरे होइन। अनि मेरो बुढी यता जाँदैछ।
यहीँ बस्दा नि हुन्छ।
अनि साथीहरू म चाहिँ यता छु होइन। हेरौँ आजको दिन कस्तो रहन्छ हाम्रो, गाईबस्तुले कति दुःख दिन्छ होइन, मलाई त केही थाहा पनि छैन। यता चाहिँ यो यस्तो यो टुङ्सी जस्तो कसको बनाएको झर्ना ओ सिर्जना?
यो चाहिँ हाम्रो छ्यामाको हो कि।
अँ
यहाँनिर चाहिँ पहिला नेवानी गङ्गा भन्ने फुपूहरू बस्नुहुन्थ्यो है।
अँ
अनि यहाँनिर चाहिँ एउटा ठुलो टाढे घर पनि थियो, त्यो घर चाहिँ बेच्नु भएको छ, अहिले बेच्नु भएको छ होइन। अनि यो जग्गा पनि हाम्रो छ्यामाहरूले किन्नुभएको नेवानी।
यो चाहिँ ठाउँ चाहिँ यस्तो छ साथीहरू, म हजुरहरूलाई देखाइदिन्छु। यहाँदेखि यस्तो यो त पहाडै देखिन्छ हौ है।
अनि
यहाँदेखि मेरो बुढी यता छ।
यहाँनिर चाहिँ साथीहरू होइन, यो खेत मात्र हो कि यस्तो यो गर्छ कि गर्दैन भनेर तपाईँहरूले सोच्नु होला है। यहाँनिर चाहिँ धान खेती गर्नुहुन्छ, मकै चाहिँ यसपालि नलगाउनु भएको अरे धेरै, अब उता नि छ यता नि छ, कति गर्नु त भनेर यसपालि मकै चाहिँ लाउनु हुँदैन। यहाँ चाहिँ फेरि पानी पर्ने बित्तिकै मौका छोड्नुपर्ने हुन्छ है धान रोप्नुको लागि चाहिँ। त्यही भएर यसको धानको बियाड चाहिँ अगाडि नै राख्नुहुन्छ छ्यामाहरूले चाहिँ है। यस्तो छ साथीहरू।
ल साथीहरू ठाउँ चाहिँ यस्तो छ होइन। अनि यो फल त खान्छ होइन र?
यसको नाम चाहिँ बडर हो, खान्छ।
खान्छ होइन र? यो त ठुल्ठुलो यत्रो उत्रो हुने कि कुन हो यो?
यो ठुल्ठुलो यत्रो यत्रो हुन्छ, यो बडरको बोट हो।
साथीहरू यो फल चाहिँ खान्छ पनि होइन, म देखाउँछु। यहाँ फलेको छ सानो सानो, ए बयर जस्तो देखिन्छ यार जुम गर्दा त।
अनि यो यसको डाँडा पनि खान्छ, यो पनि खान्छ नि तिर्खा लाग्दाखेरि होइन। यो बिचको भाग छ नि, यो बिचको भाग चाहिँ नि ऊ झरीको, एकछिन तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ अलिक राम्रो हो, यसको फल चाहिँ खान्छ है साथीहरू। जसलाई धेरै तिर्खा लागेको हुन्छ, अब तिर्खा नमर्दाखेरि चाहिँ जङ्गलमा पाइँदैन नि त पानी, अनि त्यसलाई त्यसको साटो चाहिँ यो यसरी हान्छ।
उसले भन्नुको मतलब चाहिँ साथीहरू प्यास मेट्नको लागि हो। अनि यता हामीहरू अब चाहिँ यहीँ बस्नुपर्ने हुन्छ अहिले, गाईबस्तु कता जाने हो के हो होइन। अनि यता पर चाहिँ जङ्गल छ साथीहरू, यहाँ माथि जङ्गल छ। हामी त चुला चुलेको छेउ पो हामी क्या हो।
होइन,
यहाँ माथि जङ्गल छ होइन, यता चाहिँ यस्तो चुली छ।
अनि यता छ यस्तो ठाउँ। मेरो बुढीले चाहिँ पानी निस्किन्छ भन्दै देखाउँदैछ त्यसको फल चाहिँ।
यस्तोबाट चाहिँ पानी निस्किन्छ क्या, अमिलो पानी हुन्छ है।
त्यहाँ छ गाईहरू, म देखाउँछु जुम गरेर। त्यहाँ छ गाई, पर छ बाख्रा। अनि आजको दिन चाहिँ कस्तो भयो भने अब ड्याडीहरूको काम पऱ्यो, अनि त्यहाँदेखि म चाहिँ यसरी आएको थिइनँ। अनि बुढीलाई मैले सल्लाह गरेर ल जाउँ आज यसरी बरु भ्लग सलग बनाउने घुमौँ कस्तो हुँदो रहेछ गोठाला गर्दा भनेर बुढाबुढी आएको हो होइन। अनि साथीहरू लभ पर्दाखेरि त मजा आउँथ्यो होला, अब बुढाबुढी भएपछि त साथीहरू होइन जहिले मजै मजा भनौँ न, जहिले मजै मजा।
तपाईँलाई थाहा छ?
अनि त्यही भएर ठिकै छ साथीहरू होइन, रमाइलो भइरहेछ बुढाबुढी आउँदा पनि।
एकछिन न।
ल है साथीहरू यति भन्दै अब आज चाहिँ हेरौँ होइन कस्तो बित्छ हाम्रो चाहिँ दिन। यहाँ चाहिँ कस्तो खेत जस्तो देखिरहेछ है। उता देमाले बोलाउँदैछ उसलाई चाहिँ,
हजुर, मेरो लट्ठी त तल झरेको।
लट्ठी चाहिँ उसले फाल्यो साथीहरू, यता तल कता झऱ्यो अरे। अनि ऊ चाहिँ उता माथि कता कि गाई गयो भन्नु हुँदैछ देमाले चाहिँ। अनि मेरो बुढी जाँदैछ माथि, अनि म चाहिँ यता बसिरहेको छु होइन। म चाहिँ उसलाई सहयोग गर्छु, सहयोगकै उसलाई हेल्प गर्छु। मलाई चाहिँ खासै आउँदैन पनि कसरी के गर्ने भनेर। कसरी के त त्यही हो साथीहरू, गाई बस्तु धपाउने, धेरै भएको भने स्वाट्ट दिने, त्यही हो होइन। त्यसरी गरिन्छ गोठाला चाहिँ। अनि मजा आउँदैछ मलाई चाहिँ होइन साथीहरू होइन। खालि सहर बजारको भिडभाड भन्दा यस्तो यो खालको नेचरमा चाहिँ होइन बस्नुपर्छ होइन, राम्रो चाहिँ हुन्छ शरीरको लागि पनि। त्यही भएर चाहिँ म चाहिँ आज गोठाला आउने विचार गरेर बुढीलाई सल्लाह गरेर बुढाबुढी आएको छौँ हामीहरू। अनि गफ गर्दै गर्दै म माथि जाँदैछु, मेरो बुढी चाहिँ माथि गाई बाख्राहरूलाई खेदाउँदैछ। अनि त्यही हो साथीहरू, दिनमा आज दिनभरि यता जाने उता जाने, यता कुद्ने उता कुद्ने गरेर होइन यसरी बस्नुपर्ने हुन्छ हामी चाहिँ बुढाबुढी। अनि मेरो बुढी चाहिँ खोक्दैछ, ऊ चाहिँ होइन मुख चाहिँ बार्दैन, खोकै खोकै गर्छ ऊ चाहिँ, मलाई रिस उठ्छ, त्यही भएर बेला बेला चाहिँ कराइ पनि दिन्छु म। साथीहरू यस्तै छ। यता चाहिँ कस्तो झाडी जङ्गल रहेछ साथीहरू, हेर्नु न यहाँ त्यस्तो झाडी जङ्गल रहेछ। कसको उयो माटो पर्छ सिर्जना यो? यहाँ मान्छेले चाहिँ खोइ के गर्दैन के हो यो त, धान सान के लाउँदैन यहाँ
यहाँनिर चाहिँ धान लगाउनुहुन्छ मेरो भाउजू, मेरो छ्यामाले चाहिँ होइन। अनि यता पर पर पनि लाउनुहुन्छ। अनि त्यहाँदेखि ऊ परदेखि उता चाहिँ हाम्रो डेमाको खेत बारी पर्छ, पाखा बारी। यस्तो रमाइलो छ ममैतिर चाहिँ। मेरो त घाँटी खसखसायो ओभर।
साथीहरू? यो चाहिँ ममाई होइन, जिल्ला इलाम हो। अनि यो चाहिँ ममाई भन्ने ठाउँमा छौँ हामीहरू अहिले। मेरो ससुराल चाहिँ ममाईमा पर्छ। अनि साथीहरू यो त जङ्गली बाँस हो कि हो यार, जङ्गली बाँस काटेर फालेको होला यो त सिर्जना। यो त जङ्गली बाँस जस्तो देखेँ मैले चाहिँ, म यहाँ देखाउँछु है। हो यहाँ अलिअलि देखेँ, धेरै जुम भयो यस्तो छ साथीहरू। अनि त्यसमा चाहिँ माथि बसिराख्नु भएको छ। देमालाई अब उनीहरूको देमाको छोराछोरी सामानको मान्छे, त्यही माथि म ज्वाइँ चेला पऱ्यो, त्यही भएर देमा चाहिँ अलग्गै बस्नु भयो होला। तर पनि केही छैन, हामी चाहिँ बुढाबुढी यहाँ मजाले इन्जोय गरेर बस्नेछौँ। अनि मेरो बुढी चाहिँ बच्चा जस्तो यता छाता घुमाउँदैछ है, यता छ।
माया तिमी नै हो दुनियाँमा नम्बर 1।
उसको गाना चाहिँ सुनिहाल्नुभयो साथीहरू, माया तिमी नै हो अरे होइन। नाच्न पनि मेरो बुढी चाहिँ खतरा नाच्छ साथीहरू, त्यो रोबोट भन्दा पनि कस्तो भने अरट्ठ परेर नाच्छ कि।
फटेक्रा साथीहरू, फटेक्रा।
अनि नाच्नु चाहिँ रहर गर्छ, नाच्नु चाहिँ आउँदैन। अनि त्यहाँदेखि मलाई भिडियो खिचिदिनु न भन्छ, अनि भिडियो चाहिँ मैले यसरी मोबाइल पक्रेर खिचिदिइरहेको छु कि, अनि 5-10 वटी बिगार्छ, अनि ल अब चाहिँ म भिडियो नबनाउने भन्छ, अनि जान्छ फेरि। फेरि 1-2 हप्तादेखि पछाडि फेरि उसलाई याद आउँछ कुन चाहिँ होइन टिकटकतिर चाहिँ होइन पुरै त्यो ट्रेन्डिङ भइरहेको हुन्छ नि त डान्सको यताउता गानाको, अनि फेरि हेर्छ, अनि म यसमा बनाउने भन्छ, फेरि त्यही साथीहरू ट्राई गर्छ, लास्टमा आउँदैन, जिउ चाहिँ अरठा भइहाल्छ उसको, त्यही भएर अनि लास्टमा क्यान्सल हुन्छ उसको आइडिया चाहिँ भिडियो बनाउने। त्यही हो साथीहरू। अनि कमेडी भिडियोहरू चाहिँ हामीले लिएर आउँदैछौँ होइन। अब म पनि यो फिल्डमा भनौँ न यो कमेडी उसमा होइन नयाँ नयाँ छु, युट्युबमा पनि नयाँ नयाँ छु, कोसिस जारी छ मेरो, मैले कोसिस गरी पनि रहेको छु होइन। प्रत्येक दिन होइन, प्रत्येक दिन भन्दा पनि प्रत्येक भिडियोमा चाहिँ हरेक भिडियोमा चाहिँ मैले चाहिँ राम्रो भिडियो ल्याउने कोसिस गरिरहेको छु साथीहरू। हेरेर तपाईँहरूलाई मन पर्दैछ भने तपाईँहरूले लाइक अनि कमेन्ट गर्नु सक्नुहुन्छ, कस्तो के छ प्रतिक्रिया होइन कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू। अनि मेरो बुढीको पारा चाहिँ यस्तो छ है, छाता पक्रेर फुलै फुल भएको छाता पक्रेर ऊ यस्तो छ। त्यो भारे त राख न टाउको हो कतै बिसाउ,
अनि यहाँनिर अब हाम्रो खाजा छ नि त साथीहरू, त्यही भएर कमिला
खाजा देखाइदेऊ त बुढी,
बुढा जुका पऱ्यो जस्तो छ यहाँ।
नगर नगर साथीहरू। जुका चाहिँ यस्तो छ है,
डेमा मार्यो।
ऊ कराएको चाहिँ हेर्नु न साथीहरू, यो मलाई यता हातमा कुटेर कस्तो गर्यो, माथि देमाले बसेर हेरिराख्नु भएको छ, यता छ, यता हुनुहुन्छ देमा चाहिँ, त्यहाँ रुखले छेरिराख्नु भएको छ।
मैले त कसैलाई पाप पनि गरेको छुइनँ।
अनि साथीहरू ऊ चाहिँ होइन सानो किरा सानो के जुका होइन त्यस्तो आयो भने ऊ चाहिँ धेरै डराउँछ।
छोरी मान्छे प्रायः यस्तै हुन्छ होला साथीहरू होइन, अलिकति सानो किरा देखेको हुन्छ नि आत्तिएर बुरुक बुरुक उफ्रेर गर्छ। यही हो साथीहरू होइन। यहाँदेखि यता पो राम्रो देख्दो रहेछ त ओह्रालो भएर साथीहरू, म देखाउँछु है। यतादेखि चाहिँ हामीहरू आएको होइन, मेरो बुढी चाहिँ त्यहाँ बसिरहेछ। यतादेखि आएको, यहाँदेखि उता चाहिँ राम्रो देख्दो रहेछ। उसको चर्ती कला चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू।
म चाहिँ होइन साथीहरू, फुल भिडियोमा चाहिँ नि यति धेरै खुसी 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 यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु भन्छु होइन। अनि के के गर्छु है, अनि लास्टमा चाहिँ भरे मेरो अनुहार चाहिँ बाँदरको जस्तो कचक कचक हुन्छ होइन, केही छैन। अनि साथीहरू अघिसम्म पानी परेको थियो होइन, अनि अहिले रोकिन चाहिँ कस्तो बाफ जस्तो तातो भइरहेछ हो।
बाफ भन्दा पनि साथीहरू गुम्से जस्तो भयो होइन, गर्मी गर्मी भयो। अहिले चाहिँ अघि चाहिँ पानी परेर चिसो भएको थियो होइन। घरबाट आउँदै चाहिँ अनि ज्याकेट स्याकेट लगाएर आएको छु चाहिँ, मलाई पनि हल्का जाडो हुँदै थियो कि। म चाहिँ खुट्टातिर हेरेको साथीहरू, उसकोमा अहिले जुकाले खायो कि, अनि जुका छ कि भनेर हेरेको साथीहरू होइन रहेछ होइन। त्यो चाहिँ यो घाँसहरू हो, यहाँ तल यस्तो छ घाँस चाहिँ होइन, घाँसकै खर टाइपको छ, यस्तो छ, खरै हो कि क्या हो त सिर्जना, यस्तो छ है।
सानो खालको खर हो, तर गाई गोरुले चाहिँ मजाले खान्छ यसको चाहिँ।
त्यसले चाहिँ हल्का बिजाएको रहेछ साथीहरू। अनि हाम्रो गाईहरू चाहिँ यता चरिरहेछ है। अनि साथीहरू आजको दिन चाहिँ यस्तै छ होइन, यस्तोमा चाहिँ फेरि मलाई राम्रो पनि लाग्छ होइन। अनि मेरो बुढीले चाहिँ मकै सकै के के झिक्दैछ, कस्तो रहेछ हेरौँ यता ल।
साथीहरू आजको हाम्रो खाजा चाहिँ यहाँनिर छ प्लास्टिकमा। यहाँ के के छ, कति धेरै छ देख्नुभयो साथीहरू, यति धेरै छ। आजको हाम्रो दिनभरिको खाजा चाहिँ यो हो है। अनि यसमा चाहिँ भटमास, सेतो भटमास, कालो भटमास, अनि त्यहाँदेखि मकै छ। अनि यसलाई चाहिँ होइन यस्तो गर्छु, अनि यसरी हल्का उडाउने, अनि त्यहाँदेखि यसरी कपै खाने। मिठो छ।
ल है साथीहरू, अब चाहिँ आधा दिन भइसक्यो होइन, लगभग 2-3 बज्नु आँटिसक्यो। अनि साथीहरू गाई बस्ती यता चढ्दैछ, हामी बुढाबुढी चाहिँ यता खाजा खाँदै बस्दैछौँ, मकै चबाउँदैछ मेरो बुढीले चाहिँ यतै।
मिठो छ साथीहरू मकै। यस्तो जाडो जाडो भएको बेलामा चाहिँ होइन एउटा मात्रै छ यहाँ, यो भटमास हो यो।
हातमा देखाउ त कति छ
यसको बोक्रा यसो गरेर खाँदा चाहिँ मिठो हुन्छ झन् साह्रो है।
साथीहरू। उसले चाहिँ खाजा खाँदैछ, म पनि यहाँ खाजा खाँदै बस्दैछु बुढाबुढी गफ गर्दै। अहिले चाहिँ फेरि पानी पर्न पर्ला जस्तो भयो, मौसम चाहिँ धुम्मिरहेछ अहिले चाहिँ साथीहरू, मजा आइरहेछ होइन। म गोठालामा पनि म त निन्द्रा आइसक्यो, बुढीलाई सुतौँ यहाँ भने उसले चाहिँ नसुत्ने यस्तोमा त भन्यो। अनि म चाहिँ सुत्दिनँ, बुढीसँग गफ गर्दै बस्ने हो साथीहरू। यही छ आजको दिन, हाम्रो दिन बिताइ।
यस्तो हो नि त साथीहरू, जङ्गलमा सुत्यो भने भरे बिराम भयो भने केही भयो भने कसले अब कसले हेर्छ त होइन त। अनि साह्रो हुन्छ नि त, बोकेर लानु साह्रो हुन्छ। त्यही भएर मैले चाहिँ नसुत्नु, जङ्गलमा किन सुत्नु, बरु भरे सुत्नु भनेर बरु मिठो मिठो गफ गरेर चाहिँ बुढालाई के भन्छ इम्प्रेस पार्नुपर्ने हुन्छ।
इम्प्रेस अरे साथीहरू, इम्प्रेस पारिसकेर यहाँ नानीहरू भइसक्यो साथीहरू होइन, छोरो भइसक्यो इम्प्रेस पारेर उसले चाहिँ। साथीहरू यस्तै छ होइन। अब अरू अब यति भन्दै अझै हामी त बस्छौँ, अझै बस्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ। अब चाहिँ हामी घर जाँदाखेरिको देखाउँछौँ हजुरहरूलाई।
अनि कि साथीहरू मेरो बुढालाई चाहिँ यो चाउचाउ खाऊँ न भनेर मैले कतिचोटि रिक्वेस्ट गरेको, अहिले नखाने अहिले सकिन्छ भनेर खानै मान्नु भएको छैन होइन। अनि मलाई चाहिँ होइन कस्तो खानु मन लाग्यो, काँचो चाउचाउ मिठो हुन्छ नि त। खास चाहिँ काँचो चाउचाउ धेरै खानु हुँदैन है, यो जङ्क फुड हो। तर खाजाको रूपमा आज चाहिँ खाइदिउँ भनेर चाहिँ लिएर आएको है। हामी चाहिँ फेरि डेली यस्तो यस्तो चाहिँ डेली काँचो खाँदैनौँ साथीहरू, यसलाई चाहिँ पकाएर खान्छौँ। तर आज चाहिँ जङ्गलमा आउनु परेकोले चाहिँ यस्तो खाँदैछौँ।
तपाईँहरू साथीहरू देखिहाल्नुभयो मेरो बुढीको चाहिँ साथी यो भट्टामास त्यो मकैको के के हो कालोहरू लागिरहेको छ साथीहरू। ल यति भन्दै अब चाहिँ हामीहरू अलिक पछि देखाउँछौँ, अहिले यहाँ खाजा खान्छौँ साथीहरू हामीहरू। ल है साथीहरू, गफै गफमा अब चाहिँ हाम्रो गोठालो पनि सकिन लाग्यो होइन, गोठालो गरेर हामीले सकिन आँट्यौँ। तपाईँहरूले देख्नु हुँदैछ यता मौसम चाहिँ होइन यस्तो यस्तै कालो कालो होइन, अब रात पर्नु आँटिसक्यो। त्यही भएर अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। यता चाहिँ मेरो बुढीले खेदाइरहेको छ गाईबस्तुहरू, अब म पनि जान्छु खेदाउनु। अनि यता चाहिँ यिनीहरू चरिरहेछ, लगभग यिनीहरू सबै अगाइसकेको छ। अब चाहिँ साथीहरू यिनीहरूलाई घर लानुपर्ने हुन्छ। यो घाम पनि डुबिसकेको छ, चराहरू कराउन थालिसक्यो, राति भइसक्यो मौसम चाहिँ साथीहरू। त्यही भएर चाहिँ अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। ल है साथीहरू, फाइनली होइन हामी चाहिँ गाईबस्तु लिएर जाँदैछौँ। अनि मेरो बुढीले चाहिँ उताबाट खेदाउँदैछ, हातमा चाहिँ मैले यहाँ लट्ठी पक्रेको थिएँ, अप्ठ्यारो भयो, लट्ठी फालिदिन्छु। यताबाट चाहिँ मेरो बुढी अनि देमाले उताबाट ल्याउनु हुँदैछ गाईबस्तु। त्यसो मेरो बुढी चाहिँ खेदाउँदैछ, म चाहिँ यता अगाडि छु। म चाहिँ किन अगाडि बसेको भने साथीहरू यिनीहरू चाहिँ दौडेर भागेर जान्छ कि, त्यही भएर साथीहरू म चाहिँ यता अगाडि छु, यिनीहरूलाई एकछिन पर्खिँदैछु, यिनीहरूलाई बाटो लाउनु पर्ने हुन्छ। यति भन्दै साथीहरू अब चाहिँ हामीहरू एकैचोटि गोठमा पुगेपछि देखाउँछौँ।
साथीहरू, म चाहिँ होइन गाईगोरुलाई गोठमा ल्याइ पुऱ्याएर यहाँ बाँध्दैछु है। अनि यहाँनिर चाहिँ गाईहरू पनि मजाले मानिरहेछ। अब बाख्रा खोलाउँछ। आइज कालो।
ल है साथीहरू, आज चाहिँ धेरै थाक्यो पनि होइन, धेरै थाक्यो भन्दा पनि गोठालो कसरी गरिन्छ के हो अनुभव लिएँ मैले चाहिँ। अनि मेरो बुढीको चाहिँ हाल यहाँ तपाईँहरूलाई देखाउँछु म यतै, उसको चाहिँ यतै यो कुरो सुरो टाँसेर ऊ चाहिँ यस्तो भइसक्यो है। ल है साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। हामीहरू थाक्यौँ पनि सक्यौँ अनि गाईबस्तु पनि हामीले गोठमा उलिसक्यौँ होइन। अनि हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment,
share and subscribe यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु।
गर्न नभुल्नु होला। हस्त, बाई।